विद्या भट्टराईले कार्य पर्फर्मेन्समा यो शिक्षकहरूको डिलिङमा उहाँभन्दा अर्को व्यक्ति आउँदाखेरि राम्रो हुन्थ्यो र उहाँले चाहिँ बाटो खुला गरिदिए हुन्थ्यो भन्ने किसिमले कतै साइकोलोजिकल प्रेसर, कतै मनोवैज्ञानिक प्रेसर सिर्जना त भएको थिएन।
म्यान बन्नु हुँदैन भन्ने यसले चाहिँ एउटा चाहिँ सन्देश पनि दियो।
हो, एउटा पार्टीभित्र विद्रोह गरेको एउटा सङ्केत पनि यसले दिन्छ।
उस भए को भन्छ त शिक्षामन्त्री?
शिक्षामन्त्री त भन्छन् यहाँ पदको लागि र कुर्सीका लागि यहाँ मरिहत्ते गरेर धेरै पहिलाबाट लबिङ गरिरहेका सांसदहरू प्रशस्त हुनुहुन्छ। हाम्रो देशमा मन्त्री जस्तो पद पाउनको लागि जनता मेरो पावर कतिपय खुसी छन्, कतिपय खुसी छन्, कतिपय लबिङमा लगाइसकेका छन्।
भनेको मेरो पालो आयो भनेर चाहिँ स्वाद।
यदि विद्या भट्टराईले पार्टीको प्रेसर नदिइकन, पार्टीको अनुमति नलिइकन आफ्नो स्वैच्छिक सिमले अचानक कुनै सल्लाह बिना राजीनामा दिनुभएको भनेदेखि त्यो पार्टीमाथि चाहिँ अलिकति अप्ठ्यारो, पार्टीलाई अप्ठ्यारोमा पारेको अवस्था हो र त्यसका लागि पार्टीले उहाँसँग जवाब पनि माग्न प्रधानमन्त्रीको दबाब हो अथवा स्वैच्छिक निर्णय भन्ने बारेमा शिक्षा मन्त्रालयको सूत्र पनि बोलिरहेको छैन, प्रधानमन्त्री कार्यालयको सूत्र पनि बोलिरहेको छैन र स्वयं शिक्षा मन्त्री पनि यो कारणले मैले दिएँ भनेर भन्नुभएको छैन। फर्स्ट मिनिस्टर प्रणालीमा प्रधानमन्त्री नै जिम्मेवार हुन्छन् हरेक मन्त्रालयको। मन्त्रालयमा मन्त्रीले काम गरेको नगरेको त्यसको मूल्याङ्कन गर्ने र मन्त्रीलाई बर्खास्त गर्न सक्ने, निलम्बन गर्न सक्ने, मन्त्री फेर्न सक्ने, मन्त्रीमण्डल पुनर्गठन गर्न सक्ने त्यो सबै अधिकार प्रधानमन्त्रीसँग रहने गर्छ। शिक्षकको समस्या झन् चर्किने पो हुन् कि त, कति अलपत्र पर्ने पो हुन् कि त, कति शिक्षकका मागहरू अलपत्र परेर शिक्षकले सडक तताइरहँदाखेरि कति हाम्रा अभिभावकका विद्यार्थीहरू अलपत्र पर्ने पो हुन् कि त भन्ने गम्भीर प्रश्न त जनतासँग गाँसिएर आएको छ। प्रधानमन्त्री आफ्नै पार्टीको भइरहेको बेला, कुलपति, विश्वविद्यालयको कुलपति पनि प्रधानमन्त्री आफ्नै भइरहेको बेला आफू सहकुलपति अनि शिक्षा मन्त्री, यो चाहिँ परीक्षाको बेला छ, विद्यार्थीको भविष्यसँग गाँसिएको बेला छ, एकत्र आन्दोलनहरू छन्, वार्ता गर्नुपर्ने बेला छन्। यस्तो बेलामा चाहिँ उहाँले राजीनामा दिँदाखेरि एकातिर एक पक्षमा चाहिँ सरकारलाई असहयोग हो कि भनेर पनि हेर्न सकिन्छ भने अर्कोतिर सरकारले कतै राजीनामा दिनका लागि बाध्यतात्मक स्थिति खडा गरेको त थिएन।
मन्त्रीको राजीनामाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नैतिक सङ्कट परे कि परेन?
यो बेला शिक्षा मन्त्रीले लामो समयपछि अचानक चाहिँ राजीनामा दिनुभयो। उहाँले राजीनामा दिनुहुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ।
नमस्कार, आजको संवादमा हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाई हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले देशको पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने एकातर्फ आन्दोलनमय अवस्थामा रहेको छ। यो आन्दोलनमय अवस्थामा रहिरहँदाखेरि शिक्षकहरू सडकमा प्रदर्शन गरेको पनि निकै लामो समय भइसकेको छ। 3 हप्तामा पनि माग सम्बोधन भएन। एक सूत्रीय माग भनिएको छ, तर त्यसमा धेरै कुराहरू छन्। यही बिचमा शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, होइन? शिक्षा मन्त्रीको राजीनामाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नैतिक सङ्कट परे कि परेन?
यो बेला शिक्षा मन्त्रीले लामो समयपछि अचानक चाहिँ राजीनामा दिनुभयो। उहाँले राजीनामा दिनुहुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ। शिक्षकसँग वार्ता गर्ने काम उहाँले गरिरहनु भएको थियो। 7 बुँदे सहमतिका पोइन्टहरू पनि उहाँले बनाउनु भएको थियो। हिजोको मन्त्रीमण्डलको उसमा पेस गर्ने पनि उहाँको योजना थियो भन्ने हामीले सुनेका थियौँ। तर त्यसका बावजुद अचानक हिजो उहाँले राजीनामा दिनुभयो। यसका दुईवटा पक्ष छन् मलाई लागेको। एउटा पक्ष के छ भन्दाखेरि एउटा प्रतिगामी तत्त्वहरू पनि बाहिर सलबलाइरहेका छन्, राजावादीहरू पनि बाहिर सलबलाइरहेका छन्। केही राजावादीका घटनाहरू, दुर्गा प्रसादका घटनाहरूबाट केही व्यक्तिहरूको छानबिन पनि भइरहेको छ, कोही कठाघरमा छन्, कोही अदालतमा छन्, कोही जेलमा छन्। यतातिर यस्तो भइरहेको छ भनेदेखि अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई फेरि केस उल्टिएर सुरु सदर नगरेर उच्च अदालतले फेरि चाहिँ थुनामा पठाएको अवस्था छ। एकातिर त्यो असन्तुष्टि भइरहेको छ, एकातिर प्रतिगामी तत्त्वहरू सलबलाइरहेका छन्। त्यस्तै बेलामा फेरि एउटा शिक्षक आन्दोलन छ। आधा महिनाभन्दा बढीदेखि 20-21 दिनबाट शिक्षकहरू सडकमा छन्। विद्यार्थीको भर्नाको बेला छ। अभिभावक अब धनीका छोराछोरी त बोर्डिङ स्कुल जालान्, सर्वसाधारण पढ्ने स्कुलहरू भनेको सरकारी स्कुल हुन्, त्यहाँ पढ्ने विद्यार्थीहरूलाई भर्ना गर्ने बेलामा शिक्षकहरू चाहिँ सडकमा छन् भने अर्कोतिर अर्को कि प्लस टूको 12को परीक्षा छ।
अब उनीहरूले के भनिरहेका छन् भने अर्कोतर्फ उनीहरू यहाँले भन्नुभएको प्लस टूको हो 12 परीक्षा
त्यो 12को परीक्षा पनि अन्यल अवस्थामा छ।
निजामती कर्मचारी राखेर परीक्षा गराउने भन्ने निर्णय गरेको छ।
विद्यार्थी पनि गराउने गरेको छ। अब विद्यार्थीहरू पनि अन्यलमा छन्, परीक्षा हुने हो कि नहुने हो कि, हुने हो कि नहुने हो कि, त्यो विद्यार्थीको मानसिकता बिग्रिरहेको छ। कक्षा 12को परीक्षा सुरु हुँदैछ। यी आदि यस्तो अप्ठ्यारो अवस्थामा अचानक शिक्षा मन्त्रीको राजीनामा आउनु भनेको यो चाहिँ हामीले पनि कल्पना नगरेको कुरा हो।
भनेको यो शिक्षा मन्त्री र प्रधानमन्त्री बीचको जुन यो टसल जस्तो देखियो होइन, एउटै पार्टीको प्रधानमन्त्री भएको बखत त्यही पार्टीका शिक्षा मन्त्री राजीनामा दिनु भनेको हो, यो के कारण हुन सक्छ तपाईँको विचारमा?
अब यसमा दुईटा पक्ष देख्छु मैले। एउटा पक्ष भनेको प्रधानमन्त्री आफ्नै पार्टीको भइरहेको बेला, कुलपति, विश्वविद्यालयको कुलपति पनि प्रधानमन्त्री आफ्नै भइरहेको बेला, आफू सहकुलपति अनि शिक्षा मन्त्री, यो चाहिँ परीक्षाको बेला छ, विद्यार्थीको भविष्यसँग गाँसिएको बेला छ, एकत्र आन्दोलनहरू छन्, वार्ता गर्नुपर्ने बेला छन्। त्यस्तो बेलामा चाहिँ उहाँले राजीनामा दिँदाखेरि एकातिर एक पक्षमा चाहिँ सरकारलाई असहयोग हो कि भनेर पनि हेर्न सकिन्छ भने अर्कोतिर सरकारले कतै राजीनामा दिनका लागि बाध्यतात्मक स्थिति खडा गरेको त थिएन। कतै अहिले त भइरहेको शिक्षा मन्त्री विद्या भट्टराईले कार्य पर्फर्मेन्समा यो शिक्षकहरूको डिलिङमा उहाँभन्दा अर्को व्यक्ति आउँदाखेरि राम्रो हुन्थ्यो र उहाँले चाहिँ बाटो खुला गरिदिए हुन्थ्यो भन्ने किसिमले कतै साइकोलोजिकल प्रेसर, कतै मनोवैज्ञानिक प्रेसर सिर्जना त भएको थिएन। ए त्यसो भएको थियो र उहाँले दिनुभएको भने त्यो चाहिँ पार्टीको लागि हितकै कुरा होला, किनकि पार्टीको वफादार कार्यकर्ताको रूपमा पार्टीले छोड भन्दाखेरि छोडिदिनु भयो उहाँले, होइन? अब प्रधानमन्त्री छोड भन्दा छोडिदिनु भयो। अव्यक्त भाषामा विभिन्न एक्सनहरूबाट तपाईँले
भनेको विद्या भट्टराईको राजीनामा आउनुको पछाडि कारक भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्रीकै दबावका कारण विद्या भट्टराईले सहन सकेन।
सम्भवतः यसलाई यसरी हेरौँ। मैले दुईवटा कुरा भने, एउटा कुरा चाहिँ दबाब नहुन सक्छ, शिक्षा मन्त्रीले यस्तो बेलामा राजीनामा दिनु भनेको त्यो चाहिँ पार्टी पङ्क्तिलाई विश्वास नगरेको र पार्टी पङ्क्तिलाई अप्ठ्यारोमा पारेको पनि हो एउटा अर्थमा भने अर्को अर्थमा चाहिँ पार्टी पङ्क्तिले, नेतृत्वले उहाँलाई मानसिक दबाब दिएको थियो, प्रेसर दिएको थियो, साइकोलोजिकल प्रेसर दिएको थियो र बाटो खुला गरिदिनको लागि भनिरहेको थियो भने त्यस्तो बेलामा उहाँले छोडिदिनु भनेको पार्टीलाई ल गर काम भनेर बाटो खुला गर्नु पनि हो।
भनेको अहिलेको अवस्थामा चाहिँ जुन जति पनि समस्याहरू छन् नि, अहिले भनेको चाहिँ यता उपकुलपति पनि राजीनामा दिएर बसेको अवस्था होइन। अब अर्को भनेको चाहिँ यत्रो शिक्षकहरू आन्दोलन गरिरहेका छन्, 20, 21 दिन 22 दिनदेखि चाहिँ सडकमा छन् होइन। उनीहरू आफ्नो ऐन पारित नभइकन घर नफर्कने अथवा विद्यालय नफर्कने भनिरहेका छन् होइन। यो अवस्थामा अहिले चाहिँ प्रधानमन्त्री ओलीले शिक्षा मन्त्री आफू अनुकूलको राख्न खोजेर यो परिस्थिति निर्माण भइरहेको छ, अथवा प्रधानमन्त्रीबाटै त्यस्तो खालको दबाब जुन अराए खटाएको काम नगरेको हिसाबमा चाहिँ उनी बर्खास्त अथवा राजीनामा दिनुपर्ने अवस्था आयो?
यो बारेमा प्रधान शिक्षा मन्त्रीको प्रष्ट भर्सन आएको छैन र शिक्षा मन्त्रालयबाट पनि प्रष्ट भर्सन केही दिएको छैन। यो दबाब हो अथवा शिक्षा मन्त्रीको आफ्नो स्वैच्छिक निर्णय हो, यो प्रधानमन्त्रीको दबाब हो अथवा स्वैच्छिक निर्णय हो भन्ने बारेमा शिक्षा मन्त्रालयको सूत्र पनि बोलिरहेको छैन, प्रधानमन्त्री कार्यालयको सूत्र पनि बोलिरहेको छैन र स्वयं शिक्षा मन्त्री पनि यो कारणले मैले दिएँ भनेर भन्नुभएको छैन। हिजो उहाँले स्वास्थ्यको कारण भनेर भनिएको छ, स्वास्थ्यको कारण होइन भन्ने कुरामा करिब करिब जनतालाई विश्वास छ, किनकि उहाँ स्वास्थ्यको अपरेसन गरेर आइसकेपछि नि उहाँ राम्रैसँग खटिरहनु भएको थियो, काममा खट्नुभएको थियो, स्वास्थ्य नै हुनुहुन्थ्यो। अब यो चाहिँ दुइटै क्षेत्र चाहिँ नबोलिरहेको बेला हामीले मात्र अनुमान गर्न सक्छौँ होइन। अनुमान गर्दाखेरि विद्या भट्टराई एउटा एकाडेमिक पर्सनालिटी हो, उहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पनि हो र उहाँ शिक्षा मन्त्री बन्नको लागि धेरै लागि परेर मलाई चाहिन्छ भनेर धेरै सेटिङहरू मिलाएर उहाँ बन्नुभएको पनि होइन र उहाँलाई शिक्षा मन्त्री बनाएको हो।
उहाँले त भन्नुभएको छ नि, यो अघिल्लो निर्वाचन हुँदाखेरि पनि त्यति धेरै 10 महिना जति उहाँले काम गर्नुभयो, पछिल्लो 79को निर्वाचनमा पनि मसँग पैसा छैन, टिकट पनि मलाई नदिए हुन्छ भन्ने हिसाबले उहाँले भनेको कुरा हामी सुनिरहेका छौँ होइन।
सुरुबाट नै उहाँ
अब यो भनेको चाहिँ अहिलेको अवस्थामा जुन विद्या भट्टराईले राजीनामा दिइसके पछाडि मान्छेहरूको यसो कुरा सुन्दाखेरि यहाँ चाहिँ पाइलटले चाहिँ राजीनामा दिनुपर्ने, यहाँ एयर होस्टेलले राजीनामा दिनु पर्यो, चालकले राजीनामा दिनुपर्ने, सहचालकलाई राजीनामा दिन लगाइयो भन्ने खालको आइरहेछ।
त्यसो चाहिँ होइन। अब यसमा चाहिँ वेस्ट मिनिस्टर प्रणालीमा प्रधानमन्त्री नै जिम्मेवार हुन्छन् हरेक मन्त्रालयको। मन्त्रालयमा मन्त्रीले काम गरेको नगरेको त्यसको मूल्याङ्कन गर्ने र मन्त्रीलाई बर्खास्त गर्न सक्ने, निलम्बन गर्न सक्ने, मन्त्री फेर्न सक्ने, मन्त्रीमण्डल पुनर्गठन गर्न सक्ने त्यो सबै अधिकार प्रधानमन्त्रीसँग रहने गर्छ। यो वेस्ट मिनिस्टर प्रणाली र हाम्रो संविधानले व्यवस्था गरेको कुरा हो। र यसमा चाहिँ शिक्षा मन्त्री राजीनामा दिनुलाई त्यति ठुलो इस्युको रूपमा लिइरहनुपर्छ भन्ने मलाई लाग्दैन। तर अहिलेको अवस्था चाहिँ प्रतिकूल थियो। यो अवस्थामा उहाँले दिँदाखेरि शिक्षकहरूको अलपत्र, शिक्षकका मागहरूलाई उहाँले पोजिटिभली हेरिरहनु भएको थियो, शिक्षकका मागहरूलाई एउटा निष्कर्षमा पुर्याउने किसिमले उहाँले तयारी गरिरहनु भएको थियो भने अब शिक्षकको समस्या झन् चर्किने पो हुन् कि त कति अलपत्र पर्ने पो हुने कि त, कति शिक्षकका मागहरू अलपत्र परेर शिक्षकले सडक तताइरहँदाखेरि कति हाम्रा अभिभावकका विद्यार्थीहरू अलपत्र पर्ने पो हुने कि त भन्ने गम्भीर प्रश्न त जनतासँग गाँसिएर आएको छ होइन।
अब अहिले चाहिँ के छ भने अहिले यो हो हो।
वेस्टमिनिस्टर प्रणालीमा मन्त्रीमण्डल परिवर्तन हुन सक्छ, मन्त्री फाल्न सकिन्छ, मन्त्री राख्न पनि सकिन्छ।
अब यहाँ त सरकार परिवर्तन गर्ने कुराहरू हामीले सुनिरहेका छौँ होइन। पुष्पकमल दाहाल प्रचण्ड त नयाँ वर्ष नयाँ सरकार भनेर भाषण ठोक्दै हिँडिरहनु भएको छ। नैतिकताको आधारमा पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा बस्न उचित छैन भनेर पटक पटक भनिरहनु भएको छ। अब यो अवस्थामा प्रधानमन्त्रीले आफै शिक्षा मन्त्रालय लिएर चाहिँ यो अहिले जुन अवधिसम्म चाहिँ सम्झौता भएको छ त्यही अवधिसम्म उहाँहरू नै रहनुहुन्छ भने त यो अहिलेको यो शिक्षक आन्दोलन त अब यत्तिकै सहमतिमा आउन सक्ने सम्भावना त देखिँदैन, किनभने उहाँले पनि केही कार्यक्रममा बोलेको कुरा हेर्ने हो भने त यो आन्दोलन सडकमा आएर ऐन त हामीले योभन्दा थुप्रै बनाइसकेका छौँ नि, कोही सडकमा आउनै परेन होइन, चार पाँचजनाले आएर सल्लाह गरे त भइहाल्थ्यो होइन। यहाँ चाहिँ सडकमा रमिता के देखाइरहेको भन्ने कुरा पनि हामीले सुन्यौँ होइन। अब शिक्षा मन्त्री नै बन्न नसक्ने अवस्था पो सिर्जना भयो कि अब को बन्छ त शिक्षा मन्त्री
शिक्षामन्त्री त भन्छन् यहाँ पदको लागि र कुर्सीका लागि यहाँ मरिहत्ते गरेर धेरै पहिलाबाट लबिङ गरिरहेका सांसदहरू प्रशस्त हुनुहुन्छ। हाम्रो देशमा मन्त्री जस्तो पद पाउनको लागि चाहिँ त मेरो पावर कतिपय खुसी छन्, कतिपय खुसी छन्, कतिपय लबिङमा लगाइसकेका छन्, खुसी पनि छन्।
भनेको मेरो पालो आयो भनेर चाहिँ स्वाद।
अब प्रधानमन्त्रीले विद्या भट्टराई जस्तो व्यक्ति चाहिँ मन्त्रीबाट बाहिर गइसके पछाडि त्योभन्दा कामयाब र त्योभन्दा बढी क्षमता भएको व्यक्ति चाहिँ राख्नुपर्छ। प्रधानमन्त्री शिक्षा मन्त्रालय लिने कुरा हुँदैन।
एउटा शिक्षा क्षेत्र बुझेको व्यक्तिले त काम गर्न सकेनन् भने अब अर्को व्यक्ति चाहिँ को आउने होला भन्ने प्रश्न छ नि त।
तर अरू पनि अब पार्टीभित्र होलान्, उहाँसँग त्यो योजना होला, पार्टीभित्र पढेका, शिक्षालाई राम्रोसँग बुझेका, विश्वविद्यालयलाई बुझेका होलान्। अब त्यस्तो चाहिँ राष्ट्रिय सभामा पनि होलान्, राष्ट्रिय सभाबाट पनि ल्याउन सकिने अवस्था रहन्छ। अथवा कति समयको लागि चाहिँ शिक्षा मन्त्रीलाई ल्याएर बनाएर त्यसलाई अनुमोदन गरेर राष्ट्रिय सभामा लाने, अनुमोदन गराउने पनि पर्छन्, यहाँ संविधानले व्यवस्था गरेको छ।
हो।
त्यसो भएको हुँदाखेरि उहाँभन्दा कामयाब व्यक्ति ल्याएर राख्नुपर्छ। होइन भनेदेखि त शिक्षा मन्त्री एउटा जसले पोजिटिभ किसिमले काम गरिरहनु भएको थियो उहाँले अचानक छोड्नु भनेको दुःखद हो र उहाँले आफैले पनि छोड्नु हुँदैन थियो, किन त पार्टीकै प्रधानमन्त्री, उहाँकै पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले नछोडिदिएको भए राम्रो हुन्थ्यो।
यो पार्टीबाट नै रहेको शिक्षा मन्त्री र आफ्नै सरकार हुँदाखेरि, आफ्नै अध्यक्ष प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा अब पार्टीमा चाहिँ विद्या भट्टराईलाई कारवाही हुन सक्ने भनौँ न, किनभने यहाँ त प्रधानमन्त्री अर्थात् पार्टी अध्यक्षमाथि खनिनु भनेको हो, खनिनु भनेको त यसमा चाहिँ ठुलो यसले चाहिँ मूल्य चुकाउनुपर्छ भन्ने हो।
यो मैले यहाँलाई अघि नै दुईटा कुरा भने मैले अघि दुईटा कुरा भने। एउटा कुरो, यदि विद्या भट्टराईले पार्टीको प्रेसर नदिइकन, पार्टीको अनुमति नलिइकन आफ्नो स्वैच्छिक सिमले अचानक कुनै सल्लाह बिना राजीनामा दिनुभएको भनेदेखि त्यो पार्टीमाथि चाहिँ अलिकति अप्ठ्यारो, पार्टीलाई अप्ठ्यारोमा पारेको अवस्था हो र त्यसका लागि पार्टीले उहाँसँग जवाब पनि माग्न सक्छ। त कारवाही त होइन, जवाब माग्न सक्छ पार्टीले उहाँलाई करिब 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 करिब।
कारवाहीमा पर्ने हो। अब जवाब माग्नु भनेको त कारवाही सरह त हुन सक्छ नि।
तर त्यसो नभएर स्वयं प्रधानमन्त्रीले अथवा पार्टीले नै उहाँले चाहिँ यो पद खाली गरिदिँदाखेरि हामीसँग उहाँभन्दा कार्य पर्फर्मेन्स दिन सक्ने होइन अर्को मान्छे राम्रो छन्, अर्को मान्छे ल्याएर हामीले यो समस्यालाई निकासमा लान सक्थ्यौँ भन्ने मानेर उहाँलाई आफै छोड्ने वातावरण निर्माण गर्नका लागि मनोवैज्ञानिक प्रेसर दिइएको हो र त्यो कारणले उहाँले छोड्नुभएको भनेदेखि त पार्टीले कारवाही गर्ने अधिकार त छैन नि त।
तर मन्त्री जस्तो एउटा सानो पदलाई त मान्छेले हतपत चाहिँ त्यो छोड्न चाहँदैन होइन। एउटा झन्डा हल्लाउने, गाडी सुविधा, एउटा चाहिँ पावर शक्तिशाली, गाउँठाउँमा इज्जत होइन, यस्तो अवस्था मन्त्री पद नै त्याग्नु भनेको त चान्चुने दबाबले त हुँदै होइन भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ।
यो एक्ज्याक्टली त्यो चान्चुने दबावले पनि होइन र
अब डाक्टर साहब, अब मैले सोध्न चाहेको चाहिँ मन्त्री पद गइसके पछाडि अब अर्को मन्त्री त ल्याउनु पर्यो।
चान्चुने चान्चुने चान्चुने
यहाँ त प्रधानमन्त्री ओलीकै कोही मान्छे नजिकका मान्छे साली नै ल्याउने भन्ने कुरा पनि हामीले सुन्यौँ होइन, अन्जान शाक्यको नाम पनि आयो होइन, तर यसको बारेमा चाहिँ अन्जान शाक्य स्वयंले प्रष्टीकरण पनि दिइसकेकी छन् होइन।
आयो, म आउँदिनँ, म योग्य छैन भन्नुभयो।
तैपनि यो हल्ला आउनुको पछाडि कतै त्यस्तो खालको चाँजो पाँचो पो थियो कि?
अब त्यो त यसका लागि सलबलाउनु त धेरै व्यक्तिहरू सलबलाका नामहरू आएका छन्, मैले नाम नलियो एक दुई दिनमा शिक्षा मन्त्री आउनु नै पर्छ, आउँछन्, एकाएक छन्। तर एउटा कुरा के भन्दा आफूले पाइरहेको मन्त्री जस्तो पद धेरै ठुलो समस्या सिर्जना नहुँदाखेरि पनि पदत्याग गर्न सक्नु एउटा चाहिँ नैतिक चरित्र पनि विद्या भट्टराईले बचाएको भनेर पनि त व्याख्या गर्न सकिन्छ नि। एकत्र यसरी व्याख्या गर्न सकिन्छ। पार्टीलाई अप्ठ्यारो पारिदिएको अवस्था हो यो। त्यसकारण पार्टी पङ्क्तिमा पार्टीले बनाएको प्रधान शिक्षा मन्त्रीले पार्टीसँगै सल्लाह नगरेको गरेको भनेदेखि पार्टीलाई अप्ठ्यारो पारेको हो यो भनेर दुई किसिमले व्याख्या गर्न सकिन्छ यसलाई।
अर्को हिसाबले हेर्दाखेरि चाहिँ पार्टीभित्र विद्रोह गरेको रूपमा पनि बुझ्न सकिन्छ होइन?
सकिन्छ,
नेतृत्वले जे भन्यो त्यही मान्ने होइन, यो एसम्यान बन्नु हुँदैन भन्ने यसले चाहिँ एउटा सन्देश पनि दियो उस भए।
त्यो पार्टीभित्रको विद्रोह पनि मान्न सकिन्छ। हो, एउटा पार्टीभित्र विद्रोह गरेको एउटा सङ्केत पनि यसले दिन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण छोटो समयमा यति धेरै कुराकानी गर्ने अवसर मिल्यो। यहाँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
मलाई मेरा विचार राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।